अभिवादन। आज म तपाईँलाई भेटीको विषयमा के उत्साह दिन चाहन्छु। परमेश्वरको राज्यमा छर्नु, परमेश्वरको राज्यमा योगदान गर्नु। कहिलेकाहीँ तपाईँको मनमा यो प्रश्न पनि आउन सक्छ कि पास्टरले भेटी दिनुपर्छ त? त्यसको उत्तर पनि म आज तपाईँलाई दिन गइरहेको छु। मैले कस्तो अवस्थामा, कुन ठाउँमा परमेश्वरको राज्यको निम्ति कसरी भेटी, दशांश, अन्य दानहरू दिने त, त्यो विषयमा म आज खुलेर तपाईँलाई केही कुराको प्रोत्साहन अवश्य पनि दिनेछु। त्योभन्दा अगाडि मैले मेरो डिभोसनकै बेलामा लेखेको एउटा घटनालाई म तपाईँको अगाडि ल्याउन चाहन्छु। त्यो घटना मैले पनि सुनेकै घटना हो। एउटा अन्तर्वार्ता लिने पत्रकारले बिल गेट्ससँग प्रश्न गरेछन्, किनभने बिल गेट्स संसारको एउटा धनी मान्छे मध्ये एउटा थिए। पत्रकारले बिल गेट्ससँग प्रश्न यस्तो गरे, के तपाईँभन्दा कोही अरू धनी मानिस छ त? उनले एकछिन गरेर सोच्दै भने, मेरो नजरमा एकजना छ। एकपटक म कहीँ भिडभाडमा थिएँ। त्यो भिडभाडमा हुँदा त्यस बखत म गरिब थिएँ, मसँग पैसा थिएन। एउटा सानो केटो पत्रिका बेचिरहेको थियो। मलाई पत्रिका पढ्ने इच्छा थियो, मैले पढ्न आवश्यक थियो, तर मसँग लिनलाई पैसा थिएन। मैले भने, बाबु म पढ्न चाहन्छु पत्रिका, तर मसँग पैसा चाहिँ छैन। अनि त्यो बालकले मेरो तर्फबाट यो पत्रिका तपाईँ पढ्नुहोस् भनेर आफ्नो तर्फबाट मलाई त्यो पत्रिका दिए। मैले सहर्ष स्वीकारेँ अनि मैले त्यो पत्रिका पढेँ। त्यो दिन त्यस्तै भयो। तर म आज धनी मान्छे भइसकेपछि त्यो बालकलाई म खोज्दै हिँडेँ। करिब 2 महिनापछि मैले त्यो बालकलाई त्यही ठाउँमा भेटेँ। अनि मैले उसलाई सोधेँ, बालक के तिमी मलाई चिन्छौ? अनि त्यो बालकले भने, म चिन्छु तपाईँलाई, तपाईँ बिल गेट्स हो, संसारकै एउटा धनी मान्छे मध्ये एउटा तपाईँ हो। अनि मैले भने, तिमीले मलाई म खाँचोमा परेको बेला, म गरिब भएको बेला तिमीले मलाई एउटा कुराको मद्दत गरेका थियौ, याद छ तिमीलाई? उनले भने, अवश्य मलाई याद छ, तपाईँलाई मैले एकपटक पत्रिका पढ्न दिएको थिएँ, मेरो तर्फबाट, मेरो खर्चबाट तपाईँलाई काटेर मैले दिएको थिएँ। अनि बिल गेट्सले भने, आज म त्यसको सहायता फर्काउन आएको छु, त्यसको मूल्य चुकाउन आएको छु। अनि त्यो बालकले भन्यो, हेर्नुहोस्, म गरिब हुँदाखेरि, म अभावमा हुँदाखेरि मैले आफ्नो तर्फबाट तपाईँलाई त्यो दिएको थिएँ, र आज तपाईँ संसारको धनी मान्छे भएर तपाईँ मलाई त्यसको मूल्य चुकाउन आउनुभएको छ। विचार गर्नुहोस् त, मैले गरिबमा मेरो आवश्यकतामा भएको बेला दिएको कुरा तपाईँ प्रशस्ततामा भएको बेला दिएको बराबर कसरी हुन सक्छ होला? त्यस बखत बिल गेट्स बडा अचम्म परे, किनभने अब उनी धनी भइसकेका थिए। गरिब समयमा पाएको एउटा गरिब केटाले गरेको सहायताको मूल्य उनी धनी भएर पनि चुकाउन सक्दैनथे। तपाईँले के मण्डलीमा यस्ता मान्छेलाई देख्नु भएको छ? के तपाईँको मनमा कहिलेकाहीँ यस्तो विचार आएको छ जब तपाईँले भन्नुहुन्छ, सायद मसँग प्रशस्त भएको बेला म मण्डलीमा सहायता गर्नेछु, मसँग धेरै भइदिएको भए म यो मान्छेलाई मद्दत गर्ने थिएँ, सेवामा दिने थिएँ। तपाईँको मनमा आउँछ, मेरो मनमा पनि ती कुराहरू आउँछन्, सायद मसँग पैसा भएको भए म यसलाई यो मद्दत गर्थेँ होला। तर याद राख्नुहोस्, सहायता गर्ने मान्छे, मद्दत गर्ने मान्छेले धनी हुनको निम्ति प्रतीक्षा गर्नु पर्दैन, मसँग प्रशस्त होस् भन्ने चाहनु पर्दैन। जब कोही मान्छे गरिब हुँदा, अभावमा हुँदा, घटी कमी हुँदा कसैलाई मद्दत गर्छ भने त्यसको महत्त्व बेग्लै हुन्छ। प्रिय, तपाईँले आफ्नो छाप टारेर, नास्तालाई काटेर, आफ्नो फुजुल खर्चलाई काटेर जब तपाईँ परमेश्वरको राज्यमा योगदान गर्नुहुन्छ भने त्यसको महत्त्व बेग्लै हुन्छ र त्यो परमेश्वरको नजरमा पनि एउटा विशेष कुरा हो। कहिले पनि समय र परिस्थिति राम्रो हुनको निम्ति प्रतीक्षा नगर्नुहोस्। मेरो कमाइ धेरै भएपछि, म विदेश गएपछि म यो गरौँला, होइन, मैले यो नोकरी पाएपछि, मेरो यो बिजनेस सक्सेस भएपछि म गर्छु, मेरो ऋण चुक्ता भएपछि म यो सहायता गर्छु, नसोच्नुहोस्। तर एउटा कुराको निर्णय लिनुहोस्, एउटा कुरामा विश्वासयोग्य बन्नुहोस्। के भन्दाखेरि म सानो कुरामा जहिले पनि विश्वासयोग्य रहन्छु। मैले नेतृत्व गर्ने मण्डलीमा, त्यो येशूको चर्च हो, तर मैले नेतृत्व गर्ने चर्चमा जहिले पनि यो कुरा सिकाउँछु, जो मानिस सानो नोकरीमा विश्वासयोग्य छ, सानो जिम्मेवारीमा विश्वासयोग्य छ त्यसलाई परमेश्वरले ठुलो कुरा पनि दिनुहुन्छ। आज 10,000 को नोकरीमा तपाईँ जिम्मेवारी भएर विश्वासयोग्य हुनु भएन भने तपाईँ कसरी 1 लाखको नोकरी पाउने त? आज सानो रुपैयाँमा तपाईँ विश्वासयोग्य रहनु भएन भने तपाईँलाई कसरी ठुलो नोकरी दिइनेछ त? तपाईँ आज सानो सेवकाईमा विश्वासयोग्य रहनु भएन भने कसरी तपाईँलाई ठुलो सेवकाई दिइनेछ? जससँग त कहिलेकाहीँ हामी डाहा पनि गर्छौँ, मनमा प्रश्न पनि आउँछ, यो मानिससँग यति ठुलो सेवा कसरी छ? त्यसको एउटा रहस्य हेर्नुहोस्, चाहे त्यो स्वदेशमा होस् चाहे त्यो विदेशमा होस्, जो सानो कुरामा विश्वासयोग्य छ त्यसलाई ठुलो कुरा दिइन्छ। विश्वासयोग्यताले फरक पार्छ, तपाईँको परिस्थितिले कहिले पनि फरक पार्दैन। त्यसैले सानो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा, कमी घटीमा पनि बिउलाई छर्नुहोस्, सहायता गर्नुहोस्, परमेश्वरको राज्यको लागि खटिनुहोस्, त्यसले प्रभाव पार्छ। अब मैले अगाडि बताएको थिएँ कि पास्टरले दशांश दिनुपर्छ त। मैले केही भिडियो पनि बोलेको छु र म आज फेरि दोहोऱ्याएर फेरि तपाईँलाई बताउने छु। मेरो विश्वास जब म बाइबल पढ्दछु भने पुरानो नियममा जब तपाईँ हेर्नुहुन्छ भने त्यहाँ पुजारी थिए, लेवीहरू थिए, जसले दशांशको भाग लिने गर्थे, जसको भाग दशांश नै थियो। त्यसैबाट उनीहरू जिउने गर्थे, त्यसैबाट उनीहरूको भोग चलन थियो, उनीहरूको जमिन थिएन। तर जब तपाईँ नयाँ नियममा आउनुहुन्छ भने अब पुजारी बदलिएका छन्। कहिलेकाहीँ हामी हिन्दू पृष्ठभूमिबाट आएको हुनाले हामी के सोच्छौँ भन्दाखेरि पास्टर पुजारी हो। पास्टरलाई कहिलेकाहीँ बाहुन बनाइदिन्छ, नाम बालर्पण गर्ने, कहिलेकाहीँ नाम राख्ने अर्थमा बुझ्छन्, तर त्यसलाई म बालर्पण भन्छु होइन। विधिहरू गर्ने, जसरी पुरानो जीवनमा बाहुनले विधिहरू गर्थ्यो, हामी यहाँ पास्टरले पो गर्ने हो विधि, अहिलेको बाहुन भनेको त पास्टर हो भन्ने खालको मानसिकता हुन सक्छ। तर बाइबलले त्यो कुरालाई हटाउनुहुन्छ। अहिलेको पुजारी भनेको हामी सबैजना विश्वासी, राजकीय पुजारी। पुजारी त्यसलाई भनिन्छ जसले आराधना गर्छ, पुज्छ। र हामी सबैलाई पुज्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ, आराधना गर्न बोलाउनु भएको छ। मन्दिरको पर्दा फाटेको छ येशूको बलिदानको बेला, र हामी सबै राजकीय पुजारी हौँ। र अब पुजारी एकजना टोली, समूह, सङ्गठन, पद रहेन, हामी सबैजना पुजारी हौँ। र पास्टरले पनि दशांश दिनुपर्छ। कहाँ दिने त भन्दा परमेश्वरको ढुकुटीमा, जसलाई हामी मण्डली भन्छौँ। र मण्डलीले पास्टरको वास्ता र फिक्री गर्न सक्छ। यो मेरो विश्वास हो र मैले गर्ने अभ्यास हो। र धेरैजनाले प्रश्न गर्छन्, के प्रश्न गर्छन् भन्दा हाम्रो चर्चमा धेरै दशांश आउँदैन, कसैले दशांश दिँदैन, र त्यसको सुरुवात हुन्छ नेतृत्वबाट। के पास्टरले दशांश दिन्छ त? तपाईँको मण्डलीमा यो प्रश्न छ। म तपाईँलाई, यदि तपाईँ पास्टर सेवक हुनुहुन्छ भने म तपाईँलाई प्रश्न गर्छु, के तपाईँले इमान्दारिता साथ सानो कुरामा विश्वासयोग्य भएर के तपाईँले चर्चमा दशांश दिनुहुन्छ त? यदि तपाईँले दिनु हुँदैन भने तपाईँका मान्छेले पनि दिँदैनन्। तर यदि तपाईँले दिनुहुन्छ तर तपाईँले दशांशको बारेमा प्रचार गर्नु हुँदैन, धेरै ट्याउ ट्याउ गर्नु हुँदैन, दिनुपर्छ ल्याऊ भन्नु हुँदैन भने पनि मानिसले तपाईँको जीवनलाई हेर्नेछन् र दशांश दिन थाल्नेछन्। र यो एउटा उदाहरण हो। नेतृत्वले फरक पार्छ, लिडरसिपले फरक पार्छ, र त्यो हाम्रो बोलीले मात्र होइन, त्यो हाम्रो कामले पनि देखाउँछ। मेरा पास्टरले परमेश्वरलाई दशांश दिनुहुन्छ, किनभने त्यो परमेश्वरको राज्यको लागि मेरो पास्टरले छर्नुहुन्छ, मेरो पास्टरले सानो कुरामा पनि दिनुहुन्छ। र जब विश्वासीहरूले यो कुरा थाहा पाउँछन्, भन्नुको अर्थ तपाईँले माइकबाट फुक्नै पर्छ भन्ने छैन, तर जब तपाईँले कसैको जीवनमा दिनुहुन्छ, छर्नुहुन्छ, दशांश दिनुहुन्छ भने हरेक आँखाले तपाईँलाई देखिरहेको हुन्छ, जाँचिरहेको हुन्छ, र त्यतिखेर त्यसको प्रभाव मानिसहरूको जीवनमा पर्छ। म के भन्न खोजिरहेको छु भने तपाईँको परिस्थितिलाई नहेर्नुहोस्, अवस्थालाई नहेर्नुहोस्, पदलाई नहेर्नुहोस्, केही कुरालाई नहेर्नुहोस्, तर यदि तपाईँ जुनसुकै अवस्थामा भए पनि परमेश्वरको राज्यमा आफ्नो हृदय साथ तपाईँले योगदान दिन सक्नुहुन्छ भने त्यसको प्रभाव अवश्य पनि मानिसहरूको जीवनमा पर्नेछ, त्यसले आशिष ल्याउँछ। जसले बहाना गर्दछ भने आज यो परिस्थिति त्यो परिस्थिति भन्दछ भने त्यसको जीवनमा बहानाले नै राज्य गर्नेछ, तर जसले विश्वास गर्दछ त्यसको जीवनमा आशिष आउनेछ। म चाहन्छु तपाईँले यो च्यानलमा एउटा परिवारको रूपमा जोडिनु भएको होस्, त्यहाँ सब्सक्राइबको बटन छ, त्यसलाई क्लिक गर्नुहोस्। हुनसक्छ आउने दिनमा म फेरि थप भिडियोहरू तपाईँलाई ल्याउनेछु अनि यहाँ अरू बाइबल शिक्षकहरू पनि आउनेछन् अनि बाइबलका असल कुराहरू तपाईँलाई यो च्यानलबाट सिकाइनेछ र तपाईँलाई आत्मिक रीतिले निर्माण गर्नको निम्ति यो च्यानल प्रयोग भइरहेको छ। र बेला बेलामा म तपाईँकहाँ आउनेछु अनि तपाईँको प्रश्न भए त्यहाँ दिएको वाट्सएप अथवा फोन सम्पर्कमा तपाईँले गर्न सक्नुहुन्छ अथवा कमेन्ट पनि तपाईँले गर्नुहोस् अनि हामी त्यसको प्रश्नको जवाब दिन अथवा सिकाउन तपाईँलाई भरमग्दुर कोसिस गर्नेछौँ। अनि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्, अरूको लागि आशिष बन्नुहोस्, परमेश्वरद्वारा आशिषित हुनुहोस्। अभिवादन अनि जय मसीह।